हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले, गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन मन्दिर मस्जिद कुन चर्च गुम्बा कुन तीर्थ होला थाहैन मैले। कुन मन्दिर मस्जिद कुन चर्च गुम्बा कुन तीर्थ होला थाहैन मैले। हिन्दू मुस्लिम क्रिस्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। हिन्दू मुस्लिम क्रिस्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले, गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले।
ओम शान्ति। आज मिति 2078 साल मङ्सिर 17 गते शुक्रबार, तदनुसार 3/12 2021 को प्यारे बाबाको महावाणी हामी समक्ष आइपुगेको छ। हर दिन बाबा याद प्यार पठाउनुहुन्न, सदा याद प्यार बाबा दिनलाई स्वयं आउनुहुन्छ। जसरी बाबा सदा हामीलाई याद प्यार दिन आउनुहुन्छ, यसरी नै हामी बच्चाहरू पनि आँखा खोल्न साथ बाबालाई गुड मर्निङ गर्छौँ, गुड मर्निङ बाबा भन्छौँ र रात्रिमा विश्राम गर्नुभन्दा पहिला बाबालाई गुड नाइट गर्छौँ। त्यसैले आज बाबाले सुरुवातमै हामीलाई भन्नुहुन्छ कि सबेरै सबेरै उठेर बाबालाई गुड मर्निङ अवश्य गर्नु छ। त हामी सुन्नेछौँ बाबाको महावाणी। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, सबेरै सबेरै उठेर शिव बाबालाई गुड मर्निङ अवश्य भन। सबेरै सबेरै उठेर, बिहानको वातावरण एकदमै स्वच्छ, शान्त, शीतल हुन्छ। मानसिक रूपले, शारीरिक रूपले, सम्पूर्ण रूपले मानव स्वस्थ बन्छन्। त्यसैले बाबा भन्नुहुन्छ, सबेरै सबेरै उठेर शिव बाबालाई गुड मर्निङ अवश्य भन। उठ्ने बित्तिकै शिव बाबाको याद आओस्, हैन? आँखा खोल्ने बित्तिकै शिव बाबाको याद आउनु छ, कुनै देहधारीको होइन। देहधारीको याद बिहान हामी गर्छौँ, सारा दिन हाम्रो मानसपटलमा, चिन्तनमा देहधारी नै हुन्छन्। जे सुरुवातमा हुन्छ त्यसको असर सारा दिन पर्नाले बाबा भन्नुहुन्छ कि उठ्न साथै बाबालाई गुड मर्निङ बाबा गर्नु छ। त्यसपछि बाबा नै याद आओस्, बाबाको ज्ञान याद आओस्, सारा दिनको सेवाको चार्ट हामी त्यस समय तयार गर्न सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ कुनै पनि देहधारीलाई याद गर्नु छैन। बाबा आज प्रश्न सोध्नुहुन्छ, कुन चाहिँ ठेक्का बाबा एक बाबा सिवाय अरू कसैले लिन सक्दैन? कुन चाहिँ ठेक्का एक बाबा सिवाय अरू कसैले लिन सक्दैन? त यस्तो कुन ठेक्का छ जुन बाबा बाहेक अरू कसैले पनि लिन सक्दैन? बाबा उत्तरमा भन्नुहुन्छ, पावन दुनियाँ बनाउने ठेक्का एक बाबाको हो। अनि यस दुनियाँलाई पावन बनाउने, ठुला ठुला भवन बनाउने, एकदम सुन्दर सुन्दर घरहरू बनाउने ठेक्का लिन सक्छन्, तर यो समस्त विश्वलाई अपवित्रबाट फेरि पावन बनाउने ठेक्का एक बाबाले मात्र लिन सक्नुहुन्छ। यो ठेक्का अरू कसैले लिन सक्दैन। सन्यासीहरूले पावन बनेर अवश्य यस दुनियाँलाई थमाउँछन्, पवित्रताको बलले नै यस दुनियाँलाई थमाउँछन्, तर उनीहरूले पावन दुनियाँ बनाउने ठेक्का लिँदैनन्। आफ्नो त्याग, तपस्या, पवित्रताको बलले यस संसारलाई सन्यासीहरूले पनि थमाउन सक्छन्, तर समस्त विश्वलाई पावन बनाउने ठेक्का लिन सक्दैनन्। बाबाले बच्चाहरूलाई पावन बन्ने युक्ति बताउनुहुन्छ। त बाबाले बच्चाहरूलाई विशेष गरी पावन पवित्र बन्ने युक्ति बताउनुहुन्छ। घर गृहस्थीमै रहेर बाबा यस्तो सोमान दिनुहुन्छ हामीलाई, यो स्मृति दिलाउनुहुन्छ कि बच्चाहरू तिमी नै देवी देवता थियौ, सतयुगमा 16 कला सम्पूर्ण थियौ, महाराजा थियौ, महारानी थियौ, यो विश्वलाई तिमीले राज्य गर्थ्यौ। यस प्रकारको स्मृतिद्वारा हामी संसारमै रहेर हर कार्य गरेर पनि गुप्त रूपमा हामीले आफ्नो स्थितिलाई बनाउँछौँ, अर्थात् आत्मालाई सम्पूर्ण रीतिले पावन बनाउँछौँ। त्यही विविध चिन्तन, यो स्मृति, यो ज्ञान शक्तिले पुनः फेरि हामी सतयुगी राज्यमा जान्छौँ। त्यसैले बाबा भन्नुहुन्छ कि बाबाले बच्चाहरूलाई पावन बन्ने युक्ति बताउनुहुन्छ। प्यारा बच्चाहरू, काम धन्दा गर्दा पनि एक बाबालाई याद गर। बाबाले काम धन्दा छोड भन्नुहुन्न, सबै गर्नु छ, तर गर्दा गर्दै पनि बाबाको याद आउनु छ। अर्थात् जुन बाबाले हरेक दिन दिनुभएको शिक्षा छ कि कर्म गर्दा कतै ममा देहभान त आउँदैन, मान शानको भोग प्यास, अहङ्कार, अभिमानको नशा त मलाई चढ्दैन कर्म गर्दा, कति म निमित्त भएर कर्म गर्छु, कति भगवानको म सेवा गरिरहेको छु, यो भानले म सेवा गर्छु।
यी विविध स्थिति चिन्तन नै वास्तवमा बाबाको याद हो। त्यसैले बाबा भन्नुहुन्छ कि कर्म गर्दा पनि आफूले आफूलाई चेक गर्नु छ कि मैले बाबाको याद कति गर्छु। एक बाबासँग बुद्धि योग लगाऊ, फेरि एक बाबासँग नै बुद्धिको योग हामी लगाउँछौँ भने हाम्रो बुद्धि भड्कँदैन, बुद्धिद्वारा निर्णय हुन्छ। त्यसैले जब बुद्धि बाबामा लगाइदिन्छौँ, बुद्धिले कदापि पनि गलत निर्णय गर्न सक्दैन, बुद्धि भड्कन सक्दैन। त्यसैले बुद्धिको योग बाबामा लगाउनु छ। यो थियो बाबाको उत्तर। त बाबाले नै ठेक्का लिन सक्नुहुन्छ, अन्य कसैले पनि यस संसारलाई, यस विश्वलाई पवित्र बनाउने ठेक्का लिन सक्दैन। त्यस्तो महान पिताको हामी बच्चा बनेका छौँ। यसैले आज गीत छ, यो कौन आज आया सबेरे सबेरे। को आयो सबेरे सबेरे? को आउनुभयो? स्वयं भगवान आउनुभएको थियो, स्वयं भगवान आउनुभएको छ। भक्ति मार्गमा सबेरे सबेरे उठेर कति भजन कीर्तन गायौँ, कति मेहनत गऱ्यौँ, पूजाका सामग्रीहरू कति थिए, हामी धाउँथ्यौँ मन्दिर भने अहिले भगवान हामी समक्ष आउनुहुन्छ, भगवान हामीलाई पढाउनुहुन्छ, श्रृङ्गार गर्नुहुन्छ। त्यसैले आज गीत नै रहेको छ, को आयो आज बिहान बिहान। यदि बाबा हामी बच्चाहरूलाई बिहान उठाउन आउनुहुन्छ भने हामीले पनि बिहान बिहान उठेर बाबाको ज्ञान चिन्तन गर्नु छ। प्रेमले, अति नै स्नेहले बाबालाई गुड मर्निङ बाबा भन्नु छ र बाबाले पनि त्यसको रिटर्नमा हामीलाई पनि गुड मर्निङ बच्चे भन्नुहुन्छ। ओम शान्ति। रुहानी बच्चाहरूप्रति बाबा बसेर सम्झाउनुहुन्छ। यदि शिव भगवानुवाच भन्यो भने पनि शिव नामका मनुष्य धेरै छन्। त बच्चाहरूको समक्ष बसेर बाबा सम्झाउनुहुन्छ। त्यसैले यो भन्नुपर्ने हुन्छ, रुहानी बाबाले रुहानी बच्चाहरूप्रति पहिला सुरुमा याद प्यार दिइरहनु भएको छ। बिहान पहिला सुरुमा गुड मर्निङ भनिन्छ। बिहान के भनिन्छ? एक आपसमा देख्यौँ भेट्यौँ भने गुड मर्निङ भनिन्छ। तिमीले पनि गुड मर्निङ भनेको सुन्यौ। सबेरे सबेरे को आएर गुड मर्निङ भन्नुहुन्छ? बाबा आउनुहुन्छ नै सबेरे। यो हो बेहदको दिन र रात, जसलाई कुनै मनुष्य मात्रले बुझेका छैनन्। बच्चाहरूले पनि नम्बरवार पुरुषार्थ अनुसार बुझेका छन्। त बच्चाहरूको बुझाइमा पनि नम्बरवार छ, सबैलाई एकै किसिमको ज्ञान छ, तर यस ज्ञानलाई पनि कसैले धेरै बुझे, निश्चय बुद्धि भएर बुझे, फेरि कसैले कम बुझे। त्यसैले बाबा भन्नुहुन्छ नम्बरवार पुरुषार्थ। बच्चा त बनेका छन् तर सबेरै उठेर बाबालाई याद गर्दैनन्। बच्चा बने तर बाबालाई थाहा छ कि कस्ता बच्चाहरू छन्, सबेरै उठ्छन् या अलबेला गर्छन्, आलस्यमा आउँछन्। त्यसैले बाबा भन्नुहुन्छ मेरो बच्चा त बनेका छन् तर सबेरै उठेर मलाई याद गर्दैनन्। सबेरै उठेर पहिला सुरुमा शिव बाबासँग गुड मर्निङ भन्यौ अर्थात् याद गर्यौ भने धेरै खुसी हुन्छ। तर धेरै बच्चाहरू छन् जसले सबेरै उठेर बाबालाई बिल्कुलै याद गर्दैनन्। भक्ति मार्गमा पनि मनुष्य सबेरै उठेर भक्ति गर्छन्, पूजा गर्छन्, माला घुमाउँछन्, मन्त्र जप्छन्। उनीहरूले साकारको भक्ति गर्छन्। मूर्ति सामुन्ने आउँछ। जो शिवको पुजारी छ उसलाई पनि जुन ठुलो शिवलिङ्ग बनाउँछन् त्यो मूर्ति नै याद आउँछ। अनेक जप तप गर्छन् सबेरै उठेर, तर सामुन्ने के आउँछ? मूर्ति सामुन्ने आउँछ, साकार कुराहरू सामुन्ने आउँछन्। बाबा भन्नुहुन्छ त्यो हो गलत। अब त तिमी बच्चाहरूले आफूलाई आत्मा निश्चय गर्नु छ र सबेरै उठेर बाबासँग कुरा गर्नु छ। बाबा गुड मर्निङ। तर बाबालाई थाहा छ यो बानी कसैको पनि परेको छैन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिम्रो शिरमा आधा कल्पको बोझ छ, त्यो उत्रिएको छैन, किनकि याद गर्दैनौ। कुनै कुनैको त अझ पाप बढ्दै जान्छ। जस्तै मुसाले फुक्दै काट्छ, मायाले पनि मुसाले जस्तै काटिरहन्छ। मुसाको सबैभन्दा ठुलो विशेषता हो कि पहिला फुक्ने गर्छ, त्यसपछि मुसाले कुनै पनि स्थान औला अथवा केही टोकेपछि मनुष्यलाई थाहा हुँदैन, त्यसैले उसको फुकाइमा त्यो एक किसिमको लट्याउने कुरा हुन्छ। यसरी नै मायाले पनि के सही हो के गलत हो यसको विवेक गुमाइदिन्छ। त्यसैले हामीबाट नराम्रो कर्म हुन पुग्छ र यसमा बाबाले मुसाको उदाहरण दिनुहुन्छ। कुनै कुनै त अझै पाप बढ्दै जान्छ, मायाले पनि मुसाले जस्तै काटिरहन्छ, शिरको कपाल काटिदिन्छ, थाहा पनि हुँदैन। हुन त कसैले आफूलाई ज्ञानी सम्झन्छन्, तर बाबाले राम्रोसँग जान्नुहुन्छ। आफूले आफूलाई निकै ज्ञानी सम्झिए पनि बाबाले के हो कस्तो हो यी सबै कुरा जान्नुहुन्छ। यादमा बिल्कुलै कच्चा छन्। आफ्नो दिलसँग सोध्नु छ, म सबेरै उठेर बाबालाई याद गर्छु? आफूले आफैसँग सोध्नु छ, किनभने फाइदा मलाई नै हुन्छ, विकर्म मेरो विनाश हुन्छ, सारा दिन खुसीमा म रहन सक्छु। त्यसैले बाबाले चेक गर्नु भन्नुहुन्छ कि सोध्नु छ, सबेरै सबेरै उठेर म बाबालाई याद गर्छु। बेहदका बाबा बेहदको सबेरै आएर तिमीसँग मिल्नु भएको छ। सन्यासीहरूले पनि उठेर ब्रह्मलाई याद गर्छन्। मनुष्यहरूले उठ्न साथ मित्र सम्बन्धी आदिलाई याद गर्छन्। सबैको आफआफ्नो तरिका छ। सन्यासीहरूले ब्रह्मलाई याद गरे भने फेरि मनुष्यहरूले आफ्नो मित्र सम्बन्धीलाई याद गर्छन्। याद गर्नुपर्ने हुन्छ सबेरै। भक्ति पनि सबेरैमा गर्छन्, तर भगवानको भक्ति त कसैले पनि गर्दैनन्, किनकि भगवानलाई चिनेकै छैनन्। भन्न त भन्छन् भक्तिको फल दिने भगवान हुनुहुन्छ, ओ गड फादर पनि भन्छन्। यो आत्माले भन्छ, तर परमात्मालाई कसैले पनि यथार्थ रूपमा चिनेका छैनन्। जब भगवान स्वयं आएर आफ्नो परिचय दिनुहुन्छ अनि मात्र उहाँलाई चिन्न सक्छन्, नत्र सबैले नेति नेति भन्छन्, अर्थात् हामीले जान्दैनौँ। परमात्मा यस समयमा नै आएर बताउनुहुन्छ म को हुँ। तर बच्चाहरूमा पनि धेरै छन्, ठुला ठुला महारथी सेन्टर सम्हाल्नेहरूले पनि बाबालाई पुरा चिनेका छैनन्। त्यो स्नेहले बाबालाई याद गर्दैनन्। सबेरै उठेर प्यारसँग गुड मर्निङ भन्नु, ज्ञानको चिन्तनमा रहनु, यो पनि गर्दैनन्। त बाबा आज हामी बच्चाहरूलाई कम्प्लेन गर्नुहुँदैछ, हामी मात्र कति गर्ने। कहिलेकाहीँ बाबाले पनि हामी बच्चाहरूलाई भन्नुहुन्छ कि बच्चाहरू सेन्टरमा पनि बस्छन्, फेरि पनि यथार्थ रीतिले मलाई जानेका छैनन्, किनभने सबेरै उठेर मलाई स्नेहले प्यारले याद गर्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ, याद गरे त खुसीको पारा चढ्छ। सबेरै उठेर प्यारसँग गुड मर्निङ भन्नु, चिन्तन गर्नु छ, तर मायाले चढ्न दिँदैन। यदि बाबाको कहीँ अनादर गर्यो भने मायाले एकदम बुद्धि योग तोडिदिन्छ। फेरि वायत फाल्तु कुरामा बुद्धि लागिरहन्छ। स्वर्गको मालिक बन्नु कुनै सानी आमाको कुरा कहाँ हो र? प्रजा बन्न त सहज छ। तिमीले पछि गएर देख्नेछौ 30-40 वर्षकाले पनि छोडिदिन्छन्। मायाले एकदमै उडाइदिन्छ। राजाई पद पाउन सक्दैनन्। पहिला नै मरेपछि फेरि राजाई कहाँबाट मिल्छ? चल्दा चल्दै पुरुषार्थ बीचमै रोकेर बाबाको ज्ञान मार्गबाट वञ्चित हुन्छन्, छोडेर जान्छन् भने फेरि राज्य पद कसरी प्राप्त गर्छन्? यो रहस्य बाबाले खोल्नुहुन्न, मायाले पनि देख्छ। म आधा कल्प राज्य गर्नेलाई यसले जित्छ। फेरि शिव बाबालाई एकदम बिर्सन्छन्। कहाँ कहाँ यिनको ब्रह्मा बाबाको पनि नाम रूपमा फस्छन्, शिव बाबालाई याद गर्दैनन्। जसमा क्रोध लोभ मोहको भूत छ उसले के बाबालाई याद गर्छ? नाम रूपमा यति फस्छन्, कुरै नगर। त बाबाको यति प्यार पाउँदा पाउँदै पनि फेरि कुनै व्यक्ति वस्तुमा यति हाम्रो मन बुद्धि लागिदिन्छ, बाबा भन्नुहुन्छ कुरै नगर। देह अभिमानमा लट्किएका छन्। शिव बाबा भन्नुहुन्छ गृहस्थमा रहेर मलाई याद गरिराख, त्यसपछि कर्मातीत अवस्था बन्छ। मूल कुरा हो यादको, यसमा मेहनत छ। याद बिना सतोप्रधान बन्न सक्दैनौ, न उच्च पद पाउन सक्छौ। त मुख्य कुरा यादको नै छ। बुद्धियोग अरूतिर भड्किरहन्छ। कुनै बच्चाहरूले त धेरै दिलो ज्यान एवं अत्यन्त प्रेमसँग बाबालाई याद गर्छन्। त यस्ता पनि बच्चाहरू छन् जसले दिलो ज्यानले एक एक पल एक एक सेकेन्ड बाबालाई याद गर्छन्। बाबासँग गुड मर्निङ गरेर भन्नुपर्छ, बाबा म हजुरको यादमा रहन्छु, किनकि शिरमा पापहरूको बोझ धेरै छ। त कति बच्चाहरूले भन्छन् कि बाबा म हजुरको यादमा रहन्छु, किनभने जन्म जन्मान्तरको शिरमा पापको बोझ छ, कति गल्तीहरू गरेको छु, त्यसैले बाबा हर पल हजुरमै बुद्धि योग लगाइरहन्छु भन्ने कतिपय बच्चाहरू पनि छन्। यदि बाबाको यादमा रहँदैनौ भने पापहरूको बोझ कसरी उत्रिन्छ? आधा कल्पको देह अभिमान रहेको छ, त्यसैले जाँदैन। देवताहरू त्यहाँ आत्मा अभिमानी रहन्छन्, हुन त परमात्मालाई चिनेका हुँदैनन्। यो त सम्झन्छन् म आत्माले एक शरीर छोडेर अर्को लिन्छु। रचयितालाई यदि जानेको भए त रचना बाबाको जायदादलाई पनि जान्ने थिए। त्यहाँ यो ज्ञान रहँदैन। बाबा भन्नुहुन्छ यो ज्ञान मैले तिमीलाई दिन्छु। फेरि यो ज्ञान प्राय लोप हुन्छ। यो ज्ञान फेरि परम्पराको रूपमा चल्दैन, न आत्मालाई न परमात्मालाई जान्दछन्। अहिले तिमीले बुझेका छौ सबै आत्माहरूलाई कसरी आफ्नो पार्ट मिलेको छ। सबैभन्दा राम्रो पार्टधारी तिमी हौ। यस समयमा तिमीले यस विश्वलाई आफ्नो बादशाही बनाउँछौ। हिरो एन्ड हिरोइन पार्ट तिम्रो छ। मूल कुरा हो बाबालाई याद गर्ने। बाबालाई थाहा छ प्रदर्शनीमा धेरै छन् जसले सेवा राम्रो गर्छन्, तर यादमा धेरै कमजोर छन्। अक्कल छैन कसरी सबेरै उठेर बाबासँग गुड मर्निङ भन्नुपर्छ। हुन त टपिकहरूमा चिन्तन चलाउँछन्, त्यो त सामान्य हो। टपिकहरू त दिनहुँ नयाँ निकालेर सम्झाउन सक्छौ, तर मुख्य कुरा हो बाबालाई प्यारसँग याद गर्नु, अनि पाप काटिन्छ। त बाबा आज विशेष गरी योगमा मुख्य ध्यान हाम्रो खिचाइरहनु भएको छ, किनभने समस्त आत्माको विकर्महरू मेटाउने साधन पनि योग नै हो। त बाबा उदाहरण दिनुहुन्छ कि यस्ता कतिपय सेवाधारी बच्चाहरू छन्, सेवा राम्रो गर्छन्, सेवाको चिन्तन पनि चलाउँछन्, राम्रा राम्रा पोइन्टहरू पनि लेख्छन्, तर यादमा कमजोर छन्। यदि यादसहितको चिन्तन, यादसहितको ज्ञान भयो भने त्यस ज्ञानमा अभिमान हुँदैन, त्यस ज्ञानमा धारणा हुन्छ र जसले सुन्छन् सुन्नेलाई पनि त्यस कुरालाई धारण गर्नलाई शक्ति प्राप्त हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ मुख्य कुरा योगलाई हामीले ध्यान दिनु छ। योग छोडेर हामीले कुनै अन्य कर्म गर्छौँ भने त्यसमा विकर्म पनि हुन जान्छ, भारीपन पनि हामीले महसुस गर्नेछौँ। त्यसैले प्यारले बाबालाई, फेरि पनि बाबालाई याद गर्नलाई कति सहज छ। बाबाले युक्ति विधि बताइरहनु भएको छ, कि बिहान बिहान उठेर प्यारले गुड मर्निङ गर्ने, सारा दिनको लागि कार्य गर्नलाई बाबासँग शक्ति लिने, ती नै सहज विधि बाबाले सिकाउनुहुन्छ यादको लागि। बाबालाई थाहा छ बच्चाहरूको यस्तो अवस्था अहिले छैन, बाबाले नाम सुनाउनुहुन्न। यदि बाबाले नाम सुनाउनु भयो भने त जुन पैसाको अवस्था छ त्यो पनि गिरेर पाइको बन्न पुग्छ। यस ज्ञानमा समझ चाहिन्छ। यस्तो होइन कसैले तिमी त पहिले देखिन्छौ, बिरामी छौ जस्तो लाग्यो भने यति सुन्न साथ ज्वरो आउन थाल्छ। त यस्तो पनि होइन कि कसैले तिमी त पहेँलो देखिन्छौ, एकदम कमजोर देखिन्छौ भनेर भन्यो भने मैले सुन्न साथ अवस्थालाई बिगार्नु अर्थात् ज्वरो आउनु, त्यस्तो अवस्था पनि हुनु छैन भन्नुहुन्छ बाबा। यस्तो कच्चा बन्नु छैन, हिम्मत चाहिन्छ। सेवाधारी बच्चाहरूले कहाँ छोड्न सक्छन् र उनीहरू त नसामा रहन्छन्। काम धन्दा गर्दै बाबाको याद गर्नु छ, बाबासँग गुड मर्निङ गरिरहनुपर्छ। धेरै ठूलो लक्ष्य छ। राजाई पद पाउनको लागि केही मेहनत पनि गर्नुपर्छ। जो कल्प पहिला बनेका छन् उनीहरूलाई पछि गएर थाहा हुँदै जानेछ। कुनै कुरा छिपेर रहँदैन। स्कुलमा टिचरले विद्यार्थीलाई जान्दछन् र रजिस्टर पनि राख्छन्, त्यसबाट पनि थाहा हुन्छ। त्यहाँ मुख्य विषय हुन्छ भाषाको, यहाँ मुख्य विषय हो यादको। ज्ञान त सहज छ, बच्चाहरूले पनि सम्झाउन सक्छन्। ज्ञान कति सहज छ हैन, साना साना बच्चाहरूले पनि यसलाई सम्झाउन सक्छन्। बचपनमा धारणा गर्ने बुद्धि तीक्ष्ण हुन्छ, बुढाबुढीले यति सम्झाउन सक्दैनन्। यहाँ पनि कुमारीहरूको बाबाले धेरै मान राख्नुहुन्छ। केवल नाम रूपमा फसेर उल्टोतिर लट्केर कहीँ उल्लु बन्नु हुँदैन। यस समयमा सबै मनुष्य उल्लु जस्तै उल्टोतिर लट्केका छन्। फेरि सुल्टो भएपछि अल्लाहका बच्चा बन्छौ। परमात्मालाई सर्वव्यापी भन्नाले नै सबै मनुष्य परमात्मासँग विमुख भएका छन्। सन्यासीहरूले स्वयं आफ्नो पूजा गराउँछन्, नत्र भन्नुपर्छ तिमीले हामीलाई फूल किन चढाउँछौ? सबैले सन्यासीलाई गुरु बनाउँछन्। ती सन्यासी उनीहरू गृहस्थी फेरि शिष्य कसरी हुन सक्छन्? त सन्यासी फेरि गृहस्थी शिष्य कसरी हुन सक्छन् भन्नुहुन्छ बाबा। सन्यासी बनेपछि मात्र शिष्य बन्न सकिन्छ, फेरि उनीहरूलाई कसैले सम्झाउन पनि सक्दैन। तपाईहरूले आफूलाई शिष्य बन्न सक्नुहुन्न। बाबाले कसैलाई भन्न सक्नुहुन्न तिमी शिष्य हौ। उसले पावन बन्ने ग्यारेन्टी गरेपछि मात्र बाबाले यो कुरा भन्नुहुन्छ। जब प्रतिज्ञा गर्छन् अनि स्वयं लेखेर पठाउँछन्, तर गिर्छन्, कालो मुख पार्छन् भने लेख्दैनन्, किनकि लाज लाग्छ। यो धेरै ठुलो चोट हो। फेरि बाबासँग बुद्धियोग लाग्न सक्दैन। पतितसँग त मैले घृणा गर्छु। बाबा भन्नुहुन्छ विष खानेहरू धेरै खराब हुन्छन्। पवित्र बन्नु राम्रो हो नि। म आएर पवित्र बनाउने ठेक्का लिन्छु। मैले पवित्र दुनियाँ बनाएर नै देखाउँछु। कल्प कल्प म ठेकेदारलाई नै बोलाउँछन्, हे पतित पावन आउनुहोस्। अरू कुनै यस्तो ठेकेदार छैन। एक मलाई नै ठेक्का मिलेको छ, मैले नै पावन दुनियाँ बनाउँछु। कल्प कल्प म आएर यो ठेक्का पूरा गर्छु। सन्यासीहरूलाई फेरि यो ठेक्का मिलेको छ, पवित्र रहेर दुनियाँलाई थमाउने, किनकि सबैभन्दा पवित्र स्थान थियो जसलाई स्वर्ग भनिन्छ। त्यहाँ देवताहरू सर्वगुण सम्पन्न सम्पूर्ण निर्विकारी थिए। उनको महिमा गाउँछन्।
यो गायन अरू देशहरूमा छैन। वहाँ चित्र त छैनन्। यी स्वर्गका मालिक थिए। लक्ष्मी नारायणलाई भगवान भगवती भनिन्छ। धेरै प्रेमले पुराना चित्रहरूलाई किन्छन्, धेरै प्रेमले कति आस्थाले किन्छन्। लर्ड कृष्णको चित्र माग्छन्, सबैभन्दा धेरै लर्ड कृष्णलाई मन पराउँछन् हैन। कृष्णजीको फोटो देख्दै कति आकर्षित, कति सुन्दर हुन्छ। र चित्र किन्ने क्रममा फेरि बाबा भन्नुहुन्छ श्रीकृष्णकै चित्र मन पराउँछन्। तिमी बच्चाहरूले यो चिन्ता राख्नु छ, मलाई सतो प्रधान बन्नु छ। त यो चिन्ता छ, बाँकी सारा चिन्ता त बाबाले हाम्रो लिइसक्नु भएको छ। सबै मेरो जति बाबाको हो, सारा बोझ बाबाको हो। तर एक चिन्ता हामीलाई रहनु छ कि सतो प्रधान कसरी बनाऊ। मायाले त धेरै तडपाउँछ, एकदम नाम रूपमा फस्छन्, शिव बाबालाई याद नै गर्दैनन्। बाबाले पटक पटक सम्झाउनुहुन्छ, सदैव सम्झ, शिव बाबाले हामीलाई सम्झाइरहनु भएको छ। यी ब्रह्माले केही बोल्दैनन्, फेरि पनि शिव बाबालाई भुलेर नाम रूपलाई याद गरिरहन्छन्। उनले फेरि के पद पाउँछन्? पहिला त श्रीमतमा चल्नु छ। शिव बाबा भन्नुहुन्छ, भूतहरूलाई भगाऊ, देह अभिमानलाई भगाऊ। हामी आत्मा हौ, धेरै मिठो बन्नु छ। बाबा भन्नुहुन्छ, देह सहित देहका सबै सम्बन्धहरूलाई भुल्दै जाऊ, मलाई याद गर। हात काटे दिल याडे, म पुरानो प्रियतम हुँ, यस्तो कुनै अरूलाई सम्झाउन आउँदैन। बाबा नै यस समयमा तिमीलाई आएर रुहानी प्रियतमा बनाउनुहुन्छ। अब तिम्रो आत्माले जान्दछ हाम्रो प्रियतम शिव बाबा हुनुहुन्छ, उहाँबाट स्वर्गको वर्षा पाउनु छ। यस्तो शिव बाबालाई सबेरै सबेरै उठेर गुड मर्निङ भन, उहाँलाई याद गर। जति याद गर्छौ त्यति पाप काटिँदै जान्छ, देह अभिमान मेटिँदै जान्छ। यस्तो अभ्यास गर्दै गर्दै त्यो अवस्था जम्नेछ। यादमा बसेका छौ भने ग्राहक आउँदा उसतिर ख्याल नै जाँदैन। फेरि उनलाई पनि बताउनेछौ, म भगवानको यादमा बसेको थिएँ। त बाबा भन्नुहुन्छ, आफ्नो पसलमा कार्यव्यवहारमा रहँदा पनि एकदम बाबाको यादमा लवलीन हुन्छौँ, बाबाको यादमा समाएका हुन्छौँ भने कोही ग्राहकहरू आउनुभयो भने पनि त्यो अवस्था देखेर उहाँहरूलाई पनि चासो हुन्छ, जिज्ञासा हुन्छ र हामीले सहजै भन्न सक्छौँ कि म भगवानको यादमा बसेको थिएँ, बडो मजा आइरहेको छ। ग्राहकलाई सामान दियो फेरि बाबाको यादमा। त बाबाले कति मिठो युक्ति सिकाउनुहुन्छ। फेरि ग्राहकलाई पनि हामी सामान दिन्छौँ बाबाको यादमा, उसले खुसी भएर कति खुसी भएर जान्छ, उसलाई पनि त्यो भाइब्रेसन मिल्छ। तिमीले कर्मातीत बन्ने पुरुषार्थ गर्नु छ। बाबाले धेरै युक्तिहरू बताउनुहुन्छ। यिनको लागि भनिन्छ, यिनको शिरमा त धेरै झन्झट छ, तिमीलाई फुर्सद धेरै मिल्छ याद गर्ने। बाबाले उदाहरण दिन्छन्, भोजनमा शिव बाबालाई याद गर्न बस्छु, हामी दुवैले सँगै खान्छौँ, फेरि बिर्सिहाल्छु। सबैभन्दा धेरै झन्झट बाबामाथि हुन्छ। बाबासँग धेरै प्यार हुनुपर्छ। रात्रि 12 बजेपछि एएम बिहान सुरु हुन्छ। राति चाँडै नै सुत, फेरि चाँडै उठेर याद गर। अन्त बाबा यति राम्रो प्यारले हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ बिहान सबेरै उठ्नको लागि, फेरि रात्रिमा चाँडो सुत। उठ्न साथ भन बाबा गुड मर्निङ। अन्त कतै बुद्धि नजाओस्। बाबाले त हरेक बच्चालाई जान्नुहुन्छ। तिम्रो भविष्यको लागि धेरै ठुलो कमाइ हुन्छ। कल्प कल्पान्तर यो कमाइ काममा आउँछ। कुनै पनि भूत आउनु हुँदैन। क्रोध पनि कम छैन, मोह पनि खराब हो।
जति हुन सक्छ बाबाको यादमा बसेर पावन बन्नु छ। जसरी बाबा ज्ञानको सागर हुनुहुन्छ, बच्चाहरू पनि बन्नु छ। तर सागर त एउटै हुन्छ नि, बाँकी सबैलाई नदी भनिन्छ। क्रोध हो सेकेन्ड नम्बर दुश्मन, ठुलो नोक्सान गरिदिन्छ, दुर्गतिमा लगाइदिन्छ। त्यसैले बाबाले केही समय अगाडि पनि भन्नुभयो सुरुवातमै कि क्रोध धेरै ठुलो काँडा हो, त्यसैले काँडाले घोच्ने गर्छ, कसैको मन दुख्ने गर्छ। क्रोधमा के सही के गलत यी सबै कुराहरू थाहा नभएको कारणले गर्दा धेरै ठुलो गल्ती हुन पुग्छ। अन्ततगत हामी पश्चातापमा रहने गर्छौँ, पश्चाताप मात्र हाम्रो हातमा आउँछ। नगरेको भए हुन्थ्यो, यो नभनेको भए हुन्थ्यो, तर गरिसकेका हुन्छौँ, फेरि त्यसलाई फर्काउन सक्दैनौँ। त्यसैले बाबा भन्नुहुन्छ कि क्रोधले पनि धेरै नोक्सान गरिदिन्छ। एक अर्काको दिल जलाउँछन्, लोभले पनि एक अर्काको दिल जलाउँछ, मोहको भूतले त सत्यनाश गरिदिन्छ। मोहको कारण शिवबाबाको याद बिर्सिएर आफ्ना बच्चाहरूलाई याद गरिरहन्छन्। नष्ट मोह रहनेहरू अडोल अवस्थामा रहन्छन्। त बाबाले हरेक विकारको यथार्थ रीतिले हामीलाई असर बताउनु भयो। क्रोधले के गर्छ, मोहले के गर्छ। बाबाले भन्नुहुन्छ क्रोधले आफूलाई पनि जलाउँछ, अरूलाई पनि जलाउँछ, अझ मोहले त सत्यनाश गरिदिन्छ। किनभने बाबाको याद नै टुटाएर आफ्नो मित्र सम्बन्धी बालबच्चामा आफ्नो ध्यान लगाइदिन्छ। अच्छा, मिठे मिठे सिखलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। बाबा भन्नुहुन्छ नम्बरवार पुरुषार्थ अनुसार याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धार्नको लागि मुख्य सार 1 नम्बरमा छ। राम्रो सेवा गर्नुको साथसाथै दिलदेखि बाबालाई याद गर्नु छ। सबेरै उठ्ने बित्तिकै प्यारसँग भन्नु छ, बाबा गुड मर्निङ। कर्म गर्दा पनि यादको अभ्यास गर्नु छ। बाबा भन्नुहुन्छ राम्रो सेवा गर्नुको साथसाथै दिलदेखि बाबाको याद गर्नु छ र सबेरै उठ्ने बित्तिकै बाबालाई प्यारसँग बाबा गुड मर्निङ भन्नु छ। त्यसरी कर्म गर्दा पनि यादको अभ्यास गर्नु छ। दोस्रोमा छ, कुनै पनि देहधारीको नाम रूपमा अड्किनु हुँदैन, ज्ञानको चिन्तनमा रहनु छ, व्यर्थ कुरा गर्नु हुँदैन। हैन? कुनै पनि देहधारीको नाम रूपमा फस्नु हुँदैन, ज्ञानको चिन्तनमा रहनु छ, व्यर्थ कुरा गर्नु हुँदैन। बाबाको वरदान, तडपिरहेका विकारी प्यासी आत्माहरूको प्यास मेटाउने सर्व खजानाले सम्पन्न भव। तडपिरहेका विकारी प्यासी आत्माहरूको प्यास मेटाउने सर्व खजानाले सम्पन्न भव। विस्तारमा छ, जसरी छालहरूमा डुबिरहेको आत्माले एउटा सानो चिजको पनि सहारा खोज्दछ, त्यस्तै दुःखको एक लहर आउन देऊ अनि हेर, अनेक सुख शान्तिका विकारी आत्माहरू तडपिएर तिम्रो सम्मुख आउँछन्। त्यस्ता प्यासी आत्माहरूको प्यास मेटाउनको लागि आफूलाई अतीन्द्रिय सुख वा सर्वशक्तिहरू सर्व खजानाहरूले भरपूर गर। सर्व खजाना यति धेरै जम्मा होस् जसबाट आफ्नो स्थिति पनि कायम रहोस् र अन्य आत्माहरूलाई पनि सम्पन्न बनाउन सकियोस्। बाबा भन्नुहुन्छ थोरै मात्र पनि जसरी छाल डुबिरहे छाल छ भने आत्माले एउटा सानो सहारा खोज्दछ, यसरी नै दुःखको समयमा जब दुःख बढ्छ त्यसपछि सुख शान्ति खोज्नलाई आत्माहरू तडपिएर हामी बच्चाहरूको समक्ष आउनेछन् र त्यस्ता आत्माहरूको प्यास मेटाउनको लागि पहिला आफूमा अतीन्द्रिय सुख, सर्वशक्तिहरू, सर्व खजानाहरू भरपूर गर्नु छ र सर्व खजाना यति धेरै जम्मा गर्नु छ जसबाट आफ्नो स्थिति पनि कायम रहोस् र अन्य आत्माहरूको पनि सम्पन्न बनाउन सकियोस्। स्लोगन छ, कल्याणको भावना राखेर शिक्षा दियो भने त्यस्तो शिक्षा दिलमा लाग्छ। कल्याणको भावना राखेर शिक्षा दियौ भने त्यस्तो शिक्षा दिलमा लाग्छ। त्यसरी बाबाले सेवा गर्ने युक्ति विधि पनि सिकाउनु भयो कि जति हामी कल्याणको भावना राखेर कसैलाई केही शिक्षा दिन्छौँ भने त्यो शिक्षाले अरूको जीवनमा पनि धारण गर्न सक्छन्। त्यदि नाम मान शानको भानमा रहेर कसैलाई शिक्षा दिन्छौँ भने सुन्नेवालाले पनि आफ्नो जीवनमा सही तरिकाले धारणा गर्न सक्दैनन्। त्यसैले आज बाबाले विशेष गरी हामीलाई यादको विधि सिकाउनु भयो। यादको विषयमा त हर दिन बाबाले बताउनु नै हुन्छ, किनभने यो ज्ञान मार्गमा याद नै मुख्य कुरा हो। र बाबाले याद पनि कस्तो रीतिले गर्नु भन्दा बाबा भन्नुहुन्छ कि सबेरै उठेर बाबालाई गुड मर्निङ गर्ने, फेरि बाबाले पनि हामी बच्चाहरूलाई गुड मर्निङ गर्नुहुन्छ। बाबालाई थाहा छ कि यस्ता कति बच्चाहरू छन् जसले ज्ञान राम्रो सुनाउँछन् तर सबेरै उठेर चिन्तन गर्दैनन्, बाबालाई स्नेह प्यारले याद गर्दैनन् भन्नुभयो बाबाले। त्यसैले आज हामीले बाबालाई सारा दिन याद गर्नेछौँ र फेरि बिहान उठ्न साथ बाबालाई गुड मर्निङ अवश्य गर्नेछौँ दिलबाट र सबैलाई कल्याणको भावनाद्वारा शिक्षा दिनेछौँ। र जति पनि भट्किएका आत्माहरू छन्, प्यासी आत्माहरू छन्, उक्त आत्माहरूलाई भरपूर बनाउनको लागि स्वयं पनि ज्ञान शक्तिले भरपूर बन्नेछौँ र सम्पूर्णलाई भरपूर बनाउनेछौँ। अच्छा, ओम शान्ति।